नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईहरुलाई म एउटा विश्लेषण सम्बन्धी एउटा भिडियो राख्दैछु। आज चाहिँ युनियन हाइड्रो पावरको बारेमा चाहिँ म यसको कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, लगानी मैत्री रहेको छ कि छैन, यसको बारेमा म तपाईलाई भिडियो राख्दैछु। यो भिडियो हेरेर साथ दिनुहोस्। यो साता जल उपसमूहको परिसूचक 3.35% बढेको छ। गत साता 3382.09 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता 113.35 अङ्कले बढेर 3495.44 बिन्दुमा बन्द भएको छ। सोही उपसमूहको एक कम्पनी रहेको छ यूनियन हाइड्रोपावर लिमिटेड। यो साता सो कम्पनीको सेयर मूल्यमा 13 रुपियाँ 40 पैसा घटेको छ भने गत साता 474 रुपियाँमा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर भने यो साता 461 रुपियाँ 60 पैसामा अन्तिम कारोबार भएको छ। यो साता कम्पनीको सेयर मूल्यले प्रतिरोध परीक्षण गरेको छ। हाल कम्पनीको प्रतिरोध क्षेत्र 465देखि 490 सम्म रहेको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यले सो प्रतिरोध क्षेत्र परीक्षण गरी सोभन्दा तल बन्द भएको छ र आगामी दिनमा कम्पनीको सेयर मूल्य सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा 540देखि 560को क्षेत्रलाई प्रतिरोध सामना गर्ने देखिन्छ। तर सो क्षेत्र प्रतिरोध सामना गरी झर्ने क्रममा भने निरन्तर तलतिर ओह्रालो लागेमा भने 400देखि 420को क्षेत्रमा टेवा पाउने देखिन्छ। साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यले लामो टुप्पी भएको रातो मैनबत्ती बनाएको छ। त्यस्तै यो साता अन्तिम दुई कारोबारका दिन कम्पनीको सेयर मूल्यले बियरिस मरुबोजु मैनबत्ती बनाएको छ र यसले गत साता र ती दिनहरूमा कम्पनीको सेयरमा बिक्रीकर्ता हाबी भएको सङ्केत प्रदान गर्दछ। यही चार्टले हालसम्म कम्पनीको सेयरमा 7 पटक बाई सिग्नल दिइसकेको छ, जसमा 6वटा सिग्नल भने सफल भएका थिए भने एउटा सिग्नलमा भने स्टप लस गर्नु परेको थियो र पछिल्लो समय यही चार्टले अहिले कुनै पनि सेयरमा बाई सिग्नल दिएको छैन। यो साता कम्पनीको सेयर मूल्य घटेपछि भोल्युम भने बलियो रहेको छ। यो साता दैनिक औसतमा कम्पनीको 2,22,893 किता सेयर खरिद बिक्री भएको छ र साताको अन्तिम कारोबारका दिन कम्पनीको 20 दिने औसत भोल्युमको 1,87,326 किता रहेको छ भने 20 दिने औसत भोल्युम भने कम्पनीको तुलनामा दैनिक औसत भोल्युम भने 18.98%ले बढी रहेको छ। यो साता कम्पनीको सेयर मूल्य बुलिस प्रवृत्ति रहेको छ। यो साता कम्पनीको एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ। त्यस्तै कम्पनीको हिस्टोग्राम पनि सकारात्मक क्षेत्रमा रहेको छ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने एमएसिडी रेखा र सिग्नल रेखाको दूरी घटेको छ र त्यस्तै हिस्टोग्रामको उचाइ पनि घटेको छ। आगामी दिनमा कम्पनीको एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथिबाट काटेर तल लागेमा बेरिस क्रस ओभर बन्नेछ। त्यसैले कम्पनीको सेयर मूल्य घट्ने सङ्केत गर्दछ। साताको अन्त्यतिर कम्पनीले स्टोकास्टिक आरएसआई ओभरसोल्ड जोनमा रहेको छ। यसमा कम्पनीको सेयरमा खरिदकर्ता चापको तुलनामा बिक्रीकर्ता बिक्री चाप पनि बढिरहेको सङ्केत प्रदान गर्दछ। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्ममा कम्पनीको विद्युत बिक्री आम्दानी 2 करोड 77 लाख रुपियाँ आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.8%ले कम हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीले 2,79,000 रुपियाँ यस्तो आम्दानी गरेको थियो भने विद्युत बिक्री आम्दानी घटे पनि ब्याज खर्च घटेको कारण कम्पनीको खुद नाफा समीक्षा अवधिमा सामान्य बढेको छ। गत आर्थिक वर्षको असोज मसान्तसम्ममा 1 करोड 44 लाख खुद नाफा कमाएको यस कम्पनीको चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 1 करोड 46 लाख रुपियाँ नाफा कमाएको र समीक्षा अवधिमा कम्पनीको कुल आम्दानी 2 करोड 79 लाख रुपियाँ घटेर 2 करोड 77 लाख रुपियाँमा झरेको छ भने सञ्चालन आम्दानी 2 करोड 33 लाख रुपियाँबाट 2 करोड 25 लाख रुपियाँमा झरेको छ। यस्तै समीक्षा अवधिमा कम्पनीको ब्याज खर्च पनि 13 लाख 20 हजार रुपियाँबाट घटेर 3 लाख रुपियाँ 29 हजार रुपियाँमा सीमित भएको छ, जसका कारण खुद नाफा सामान्य बढ्न पुगेको हो। 75 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा भने 2 करोड 12 लाख रुपियाँ सञ्चित रहेको छ। असोज मसान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 7 रुपियाँ 79 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ भने 102 रुपियाँ 84 पैसा रहेको छ र यस साता कम्पनीको कारोबारको मूल्य आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 59.26 गुणा रहेको छ भने price to book value ratio 4.49 गुणा रहेको छ। र हाल नेप्सेको कम्पनीमा कुनै पनि अहिले 75 लाख किताहरू सूचीकृत रहेका छन् र साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरण भने 3 अर्ब 46 करोड 20 लाख रुपियाँ रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य भने 456 रुपियाँ 74 पैसा रहेको छ भने त्यस्तै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 554 रुपियाँ 70 पैसा रहेको छ भने न्यून मूल्य भने 290 रुपियाँ हुन पुगेको थियो। यो साता ब्रोकर नम्बर 64ले कम्पनीको सबैभन्दा धेरै सेयर खरिद गरेको छ। सो ब्रोकरले यो साता कम्पनीको 88,243 किता सेयर खरिद गरेको हो र त्यस्तै गरी साताको ब्रोकर नम्बर 17ले 45,000भन्दा बढी र 58ले 42,000 किता सेयर खरिद गरेको छ र यो साताको ब्रोकर नम्बर 64ले नै कम्पनीको सबैभन्दा बढी सेयर पनि बिक्री गरेको छ। सो ब्रोकरले यो साता कम्पनीको 1,41,974 किता सेयर बिक्री गरेको छ। यो साता फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर भने न्युट्रल जोनमा रहेको छ। लगानीकर्ताले उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्ने निर्णय अघि थप अध्ययन तथा विश्लेषण स्वयं आफैले गर्नुपर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।